चाहिँ राष्ट्रिय प्रतिबद्धताभित्र हाम्रो कूटनीतिको कुरालाई नयाँ ढङ्गले परिभाषित गर्न खोजेको छ। यसको चाहिँ सङ्केत के हो सर? हामी उज्यालो बाटोतिर जाँदैछौँ या के हुँदैछ?
अब हेर्नुहोस्, अब सरस्वती भन्दाखेरि त हामी उज्यालो बाटो नै भनौँ, किन आशावादी हुनैपर्छ हेर्नुहोस्।
हजुर।
तर अब कूटनीतिमा चाहिँ नराम्रो भन्ने शब्द नै हुँदैन हेर्नुहोस्। राम्रो राम्रो शब्द चयन हुन्छन्, राम्रो राम्रो कुरा हुन्छन्, राम्रो भयो भन्छौँ, परिणामले चाहिँ नदेखिएको चाहिँ अवस्था हो हाम्रो नेपालको कि।
हजुर हजुर।
त्यस कारण अब हामी परिणामलाई चाहिँ प्रतीक्षा गर्नुपर्छ। तर अहिले जे प्रयास भएको छ त्यसलाई सरस्वती हेर्दाखेरि चाहिँ अब नराम्रो भन्न मिल्दैन।
हजुर सर, जस्तै अब नेपाल चाहिँ बफर स्टेट अर्थात् आगत राज्य होइन, हामी चाहिँ भाइब्रेन्ट ब्रिज हौँ अर्थात् गतिशील पुल हौँ दुई छिमेकी देशका लागि भनेर जुन भनिएको छ नि, यसको अर्थ के हो सर?
होइन, भन्न पाइयो हेर्नुहोस्, योभन्दा पहिले पनि धेरै कुरा हामीले अब भन्यौँ, तर त्यो अनुसारको परिणाम देखाउन त्यसको परिणाम पनि आज हामी अब देशले पनि भोग्यो होइन, हामीले पनि भोग्यौँ।
हजुर।
यत्रो ठुलो एउटा अकल्पनीय परिवर्तन भयो। त्यो परिवर्तन पनि भन्नु न अब हामी राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि अत्यन्त ठुलो एउटा यो शोकको विषय, अनुसन्धानको विषय नै छ। त्यसतर्फ नजाउँ, तर जे होस् भयो। त्यस कारण अहिले पनि भन्नु न अब सरकारले जे कुराहरू भनेको छ, जे गर्न खोजेको छ, अहिले शङ्का नगरौँ। यसलाई हामीले चाहिँ अलिकति सकारात्मक हिसाबबाट अब हेरौँ, किनभने प्रयास अब सफल हुने असफल हुने अब कार्यान्वयन पक्षबाट देखिन्छ। किनभने योभन्दा पहिले पनि धेरैचोटि अब यो फर्मेटहरू पनि बने, कहिले लागू भएन होइन। अहिले एउटा नयाँ सुरुवात भएको छ, अब कति कार्यान्वयनमा आउँछ, कति लागू हुन्छ, परिणाम के दिन्छ।
हजुर।
मुख्य जनतालाई त परिणाम चाहियो, राष्ट्रलाई परिणाम चाहियो, राष्ट्रको हित हुनु पर्यो। हामीले धेरैचोटि भन्छौँ, सबैले भनेको कुरा हो कि खास गरेर देशको परराष्ट्र नीति, सुरक्षा नीति भन्ने कुरो चाहिँ देशको हुन्छ, राष्ट्रको हुन्छ, त्यो एउटा पार्टी विशेष, व्यक्ति विशेषको होइन।
हजुर
जो भए पनि त्यसलाई फलो गर्नुपर्छ। र फेरि राज्य सत्ता भनेको चाहिँ निरन्तरतामा आधारित हुन्छ। हिजोको सरकारले गरेको, मैले यो गरेको होइन भन्दा पनि पाइन्न, भन्ने समातिहाल्छन् है।
हजुर।
यस्ता धेरै यस्ता असुविधाहरू छन्, यसलाई चाहिँ हामीले अपेक्षा गर्नुपर्ने हुन्छ। तर जे भएको छ, जे गर्ने सरकारले प्रयास गरेको छ, त्यसलाई चाहिँ सकारात्मक रूपबाट नै ध्यान दिनुपर्छ भन्छु म चाहिँ।
हजुर दिसभर, जस्तै अघि यहाँले सुरुमा भन्नुभयो होइन, जस्तै स्क्रिप्टहरू अत्यन्तै मिठा हुन्छन् किनकि कूटनीतिको त्यो आफ्नै विशेषता पनि होला। यदि स्क्रिप्ट चाहिँ सुन्दर छन्, देखिएका छन्, भनिएका छन् र भोलिका दिनमा हेर्दै जाने स्थिति होला। तथापि अब यसैको बिचमा चाहिँ कूटनीतिक नियोगका विदेशी दूतहरूलाई एकै ठाउँमा राखेर प्रधानमन्त्रीले जे ढङ्गले सम्बोधन गर्नुभयो, यसको सन्देश चाहिँ के पुगेको छ सर अन्तर्राष्ट्रिय समुदायमा?
एउटा त
हजुर
सिक्काको दुईटा पाटो हुन्छ भन्छन् नि,
हजुर।
अनि त्यस्तै अब अर्थको पनि अब हामी तपाईँको भन्यो अब दुईतर्फी नै हुन्छ। त्यो सकारात्मक पक्ष के हो भनेदेखि नचाहेको दबाब, नचाहेको प्रभावबाट हामी मुक्त हुन सक्छौँ है एउटा।
हजुर।
तर अर्को चाहिँ फेरि अब हाम्रो सम्बन्ध भनेको छिमेकीसँग सम्बन्ध चाहिँ अर्को होइन, छिमेकीसँग हो, उत्तरसँग पनि दक्षिणसँग पनि हाम्रो आफ्नै किसिमका छ भन्ने अब भौगोलिक बाध्यताहरू छन्, परिवेशहरू छन् होइन।
हजुर
हामी त एक किसिमको सांस्कृतिक, अब हाम्रो चाहिँ एउटा धार्मिक सम्बन्धबाट पनि बाँडिएका छौँ, रीतिरिवाजबाट चाहिँ बाँधिएका छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय दृष्टिले मात्रै हेर्दाखेरि यो सम्बन्धमा चाहिँ कति अलिकति अब कमी कमजोरी महसुस भयो भने त्यसले पनि देशलाई चाहिँ ठुलो गर्दैन। यी सब कुराहरूलाई चाहिँ हामीले समग्रमा राखेर हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ नकारात्मक टिप्पणी नगरौँ। सरकारले कमसेकम भन्दैन कूटनीतिक एउटा आफ्नो चाहिँ आचरणलाई खोजेको छ, नेसन फर्स्ट र नेसनल इन्ट्रेस्ट चाहिँ फर्स्ट भनेर उसले एउटा नारा दिएको छ।
हजुर।
त्यसलाई हामीले
हजुर दिलीप सर, जस्तै अब सरकारले चाहिँ सार्वजनिक गरेको हाम्रो विदेश नीतिमा काङ्ग्रेसले अघि सारेको, एमाले सारेको, राप्रपाले सारेको लगायत सबै दलहरूले जे जे एउटा विदेश नीतिको बारेमा आफ्नो दस्तावेजहरूमा अर्थात् घोषणापत्र, चुनावी घोषणापत्रमा लेखेका थिए, त्यो कुरालाई पनि सरकारले बटुलेर एउटै साझा नीति बनाउन खोजेको छ। यो सरकारको कोसिसलाई के भन्ने सर?
अहिले त्यसरी त नहेरौँ। जस्तो भन्दा अब सरकारले हाम्रो परराष्ट्र नीतिमा चाहिँ निरन्तरता रहन्छ नै भनेको छ। अब समग्र नीतिमा निरन्तरता छैन भन्न पनि मिल्दैन थियो, त्यो भनेको छैन।
हजुर
निरन्तरता भनेको नाताले धेरै कुराको आन्सर त्यहाँ छ। तर अब रह्यो सवाल हामीले आफ्नो आचरण र व्यवहारमा चाहिँ कति तादात्म्य मिलाउँछौँ, मुखले एउटा भन्ने कामले अर्को गर्ने चाहिँ गर्छौँ कि गर्दैनौँ, मुख्य कुरो के हो एक्जिक्युसनमा त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा जाँदाखेरि चाहिँ अब त्यो कति इमान्दारीसँग अगाडि बढ्छ त्यो कुरो चाहिँ हामीले अब प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यो गरौँ भन्ने मेरो आशय हो।
हजुर, पक्कै पनि सरले भने जस्तै अब सरकार एक महिना पनि पुरा भएको छैन, तथापि यो बिचमा भएका क्रियाकलाप गतिविधिहरूले केही खालका आशाका चाहिँ एउटा उषा किरण चाहिँ अङ्कुरित हुन खोजेको हो कि भन्ने चाहिँ आम जनताले महसुस गरेको यो पक्कै हो। तथापि अब दिनमा हाम्रो कूटनीति, हाम्रो विदेश सम्बन्धहरू विगतभन्दा पृथक हुनका लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्न त सरले व्यवहारले देखाउने कुरा चाहिँ गर्नुभयो, तर बदलिदो परिस्थिति अनुसार अहिले एकल ध्रुवबाट यो विश्व बहु ध्रुवमा गइरहेको सन्दर्भमा हामी कसरी अघि बढ्ने सर?
अब हेर्नुहोस् कि अब हाम्रा बाध्यता छन्, भूगोलका बाध्यता छन्, जस्तो हामी नि एक किसिमले तिनतिरबाट अब भारतबाट हामी घेरिएको छौँ भनेपछि उत्तरको सिमाना चाहिँ अलिकति it is very difficult होइन, तपाईँ यस्तो डिफिकल्ट टेरेन छ, त्यसलाई हामीले चाहेर पनि एकैछिनमा सुधार्न सक्दैनौँ।
हजुर हजुर
त्यो सुधार नभएसम्म भोलि गएर भन्छ अब ट्रान्स हिमालयन एउटा 50 वर्ष लाग्ला, कति वर्ष लाग्ला, हामीले एउटा हिमाल मुनिबाट एकदम व्यापक बारेमा चल्ने सुरुङ बनेर बाटो तयार भयो भन्ने कुरा अर्कै होला, होइन भने त्यो प्रकृतिको प्राकृतिक अवरोधलाई हामीले नि अल्पता गरेर उयो हामीले पहिले पहिले गर्थ्यौँ नि, एक ट्याङ्कर तेल चाहिँ अब चिनबाट काठमाडौँतिरबाट जाँदाखेरि पनि के के नै भए जस्तो गरेर गर्थ्यौँ।
हजुर हजुर हजुर
तर भोलि गएर यहाँ त तपाईँको हुन्छ प्राकृतिक अवरोध यस्तो हुन्छ कि अब बर्सातमा पहाड स्खलित हुन्छ, माउन्टेन स्लाइड हुन्छ र अनिखेरि हिउँदमा चाहिँ तपाईँको बाटो हिउँ पर्छ, हामीले बनाएको बाटोसम्म एउटा चाहिँ चालु अवस्थामा रहँदैन।
हजुर हजुर
अहिले पनि भनेर कति दुःख पाएका छन् व्यवसायीले।
हजुर
यो चाहिँ हाम्रो यथार्थ हो, भूगोलको यथार्थ हो।
हजुर
त्यस्ता कुराहरूलाई दृष्टिगत गरेर हामीले हाम्रो आर्थिक समृद्धि, राष्ट्रिय हितको लागि चाहिँ अब आफ्नो किसिमको भन्यो अब चिनको आफ्नो महत्त्व छ। आज भन्दैन चिन अब एक किसिमले सरप्लस फन्डमा अथवा भनौँ सामरिक हिसाबले अब धेरै चाहिँ बलियो छ होइन।
हजुर हजुर
त्यसपछि गएर उसँगको हाम्रो चाहिँ भन्नु व्यापारलाई कसरी अलिकति सुदृढ बनाउने, कसरी हामीले चाहिँ सामान एक्सपोर्ट गर्ने, नेपालमा सामान उत्पादन गरेर त्यहाँ पठाउन सकिने के के छ त्यो बारेमा ध्यान दिने, टेक्नोलोजी ल्याउने।
हजुर
त्यस्तै भारतसँगको चाहिँ आपूर्ति व्यवस्था त हामी यति निर्भर छौँ, त्यो प्रकृति बनाएको निर्भरता हो भन्छु म।
हजुर
त्यसलाई हामीले जतिसुकै ठुलो गफ गरे पनि अब हामी भूपरिवेष्टित छैनौँ, समुद्र जडित भयौँ भने जस्तै अब हामी पनि दुइटाको चाहिँ परिवेष्टित होइन।
हजुर
अब हामीले एकदम बिल्कुल चाहिँ अब भाइब्रेन्ट चाहिँ त्यो ब्रिज हो भनेर मुखले भन्न पाइयो, तर व्यवहारले देखाउनको लागि चाहिँ त्यो किसिमको एउटा आफ्नो चाहिँ विजडम, नलेज, एक्सपिरियन्स, जुन एउटा कूटनीतिमा चातुर्यता, गाम्भीर्यता र परिपक्वता भन्छन् नि, त्यो कति देखाउन सक्छौँ त्यसमा भर पर्ने कुरा हो।
हजुर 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 हजुर
तपाईँ हामीले चाहिँ मुखले अब भनेर चाहिँ के अर्थ रहँदैन, सरकारले व्यवहारमा यसलाई त्यो चातुर्यता, गाम्भीर्यता र परिपक्वता कति देखाउन सक्छ त्यो आधारमा तय होस्।
हजुर देखाउन सकोस्। हजुर हजुर हुन्छ दीप सर, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।